तल माननीयहरू जुन हाँस्दै हुनुहुन्छ तपाईँको प्रस्तुति हेरेर त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो माथि बस्नु?
पनि सबैभन्दा पहिला एकैछिन भिडियो हेर्नुहोस्। हाम्रो नेपालको हुनेवाला सभामुख ज्यू,
होइन, सुन्नुहोस्, अब त्यो मैले कुरा के भन्न चाहन्छु, राजनीतिमा एक अर्काको टाङ खिच्ने कुरा, अर्कालाई कसरी डिमोरलाइज गर्न सकिन्छ, यो जुन प्रवृत्ति छ नि, नत्र हाँस्ने कुरा उहाँ के थियो?
सभामुखले बोलेको एकैछिन भिडियो हेर्नुहोस् त। हजुरहरूले के भन्न चाहनुहुन्छ? एकैछिन भिडियो हेर्नुहोस् साथीहरू, पुरा भिडियो हेर्नुहोस्। हुनेवाला सभामुख है, हाम्रो नेपालको सांसदको हुनेवाला सभामुख ज्यू।
माननीय भन्नुपर्ने ठाउँमा माहरू भन्ने खालको शब्द पनि माननीय भन्न सक्नु भएको थिएन, त्यस्ता शब्दहरू प्रयोग गर्नुभएको थियो।
यो प्रस्तावको पक्षमा हुने मा सदस्यहरूले अब मा लेखेको मतलब मान्य पढ्नुपर्ने थियो।
मा मात्रै आयो त्यहाँ,
मेरो मुखबाट म त मा नै आयो त्यति बेला, अनि मैले
त्यहाँ मा मात्रै लेखेको थियो त माननीयज्यू, माननीय लेखेको थिएन।
मा नै लेखेको थियो।
के माइक अफ गर्न माननीयले नजान्नु भएको हो कि?
यहाँ कहाँ छ? काटेर बोलाउनु पर्ने माइकको बटन कहाँ छ मलाई थाहै थिएन, होइन?
ए बटन थाहा पाउनु भएन माइकको।
माइकको बटन त पहिल्यै भन्नुपर्ने थियो। त्यो विधेयक थियो भने त 1 मिनट 2 मिनटको लागि एउटा फर्मेट मलाई दिनुपर्ने थियो अध्ययन गर्नलाई। त्यो मलाई अध्ययन गर्न दिनु भएन, जानकारी पनि थिएन। अब त्यही जति त्यहाँ मैले हेरेँ, लेख पढे के अरे लेखेको फर्मेट, केही मिडियाहरू सायद धेरै दिनदेखि भुखा थिए, त्यो पेट भर्नको लागि अलिकता ट्विस्ट गरे, अलिकता नभनौँ बढी नै चाहिँ ट्विस्ट गरे त्यहाँ।
अग्रहरी माननीय चाहिँ नर्भस हुनुभयो कि भन्ने कुरा हो कि नर्भस हुनुभयो तपाईँ?
होइन, म नर्भस हुने मान्छे नै होइन। प्रधानमन्त्रीजी भएपछि झन् मलाई खुसी लागेको थियो। देशको प्रति, जनताको प्रति कति पनि चाहिँ हामी सांसदहरूमा चिन्तन मैले पाएको छैन।
तपाईँलाई फेरि पनि सभामुखको चेयरमा बस्ने अवसर प्राप्त भयो भने तपाईँ तयार हुनुहुन्छ?
एकदम तयार छु।